नमस्कार सम्पूर्णमा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको यात्रा काठमाडौँदेखि मुक्तिनाथसम्म हुनेछ र आउनुस् यात्रा सँगै सुरु गरौँ।
अहिले यताबाट काठमाडौँबाट आएर पोखरा जाँदैछौँ हामी, जोमसोम। आज बेनीको बसाइ हुन्छ। अनि आइस चाहिँ यो आएको चाहिँ सप्तकोशी यातायात सेवा प्रणाली चाहिँ सप्तकोशी फुल। अहिले चिया पिउन थाल्दैछ बेनीघाटमा आएर। बेनीघाट कटिसक्यो? कहाँ बेनीघाट हो? हो बेनी मणिपुर कटिसकेको त हामी त।
मणिपुर कटिसक्यो। कति राम्रो बाटो छ है।
यो बाटोमा जग्गा किन्ने हो कि हो? कस्तो लाग्यो अरे?
कति राम्रो छ यहाँ बाटो, यस्तो बाटो भए पो हिँड्न नि मजा आउँछ, सरर छ।
टोलीहरू सबै आइपुग्यो, अब अझै एकजना बाँकी हुनुहुन्छ। अहिले हामी ठ्याक्कै गोर्खामा म्याङ्गो रिसोर्टमा आइपुगेको छ। म्याङ्गो रिसोर्ट जुन आइसमा हामी आएको थियौँ। यो नयाँ पुलभन्दा पारिपट्टि आइपुगेको छ हामी। अब यहाँ खाना खाने बेला भएको छ। यता जाँदैछौँ अब हाम्रो ग्रुपहरू। ल ल हाम्रो नारायणगढको ग्रुपहरू आउनुभयो। अब नारायणगढको ग्रुप, ल कान्छी भाउजू, माइली भाउजू, पिङ रहेछ। ल कुखुरा रहेछ गाडी खानु। यतै हो, रेडी छ होला नि त। कता बस्ने?
रेडी त अब लगाउन।
ल बस्ने, घुम्ने, फोटो खिच्ने, के गर्ने सबै गरौँ। ल हामी आइपुग्यौँ है त। ल हाम्रो यहाँ गाडी म्याङ्गो भनेपछि आँप पाक्ने बेलामा आउनुपर्ने छ कि। खाना खाएर हामीहरू स्विमिङ पुलतिर आयौँ।
एउटा फोटो
पौडी खेल्ने टाइम चाहिँ छैन अरे हाम्रो स्विमिङ गर्ने ठाउँ चाहिँ, ठाउँको टाइम रहन्छ, हिँडिहाल्नु पर्ने छ। अब लागि अब पोखरातिर, अब बेनीतिर लागि। केरा कति रुपियाँ दर्जन रहेछ?
50 रुपियाँ दर्जन केरा।
खै खै पौडीहरूमा 50 रुपियाँ दर्जन। आमा 50 रुपियाँ नि, 50 रुपियाँमा त एक दर्जन केरा पाइन्छ।
कति ठुल्ठुलो, खै ठुल्ठुलो।
ल ल हेर्नु,
अर्ग्यानिक केरा।
केरा सबै अर्ग्यानिक नै हो नि त, तर औषधि हाल्छ अरे। एकपल्ट कालीगण्डकी तरियो अब।
त्यो बाटो यता आउँछ, त्यही बाटो हो।
हो है, कता हो?
यहीँ जोडिने हो त त्यो बाटो के उता उतै जान्छ?
यहीँ जोडिने हो।
ए
कालीगण्डकी कोरिडोर त्यही बाटो है, त्यही बाटो।
यहीँ आएर जोडिने।
अहिले दिउँसोको 4:30 भएको छ। मेरो ब्याकग्राउन्डमा तपाईँले देख्नुहुन्छ कालिका भगवती प्रवेशद्वार, बागलुङ कालिका, बागलुङ कालिका मन्दिर। हाम्रो गाडी आइपुगेको छ। ल ए झरौँ झरौँ, ल झरौँ त, भगवान्को दर्शन गरौँ त, हात खुट्टा अलिक ऊ हुन्छ। कालिका भगवती मन्दिर प्रवेश गर्दैछौँ। प्रवेशद्वार यही नै हो बागलुङ कालिकामा हामी। ल सबैजना आइयो त हामी एकपल्ट। ल यता यता आउनु आउनु, फोटो खिच्न आउनु, ल ल आउनु आउनु। अब हामी अगाडि जाँदैछौँ। कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ। कालिका भगवती गुठी व्यवस्थापन समिति। ए आउनु आउनु, अगाडि खिर पराएर राखेको छ, आउनु छिटो। हो के? अहिले 5 बजेपछि बन्द हुन्छ, खिर फेरि पाइँदैन। खिर पकाएर राखेको छ, 5 बजेपछि फेरि बन्द हुन्छ अरे। छिटो छिटो, अहिले अँधेरो पछि यहाँ त्यहाँ पुल हेर्न जाने हो, पुल फेरि देख्न पाइँदैन।
तर पुल हेर्नु पाइँदैन। आमा यत्रो गेट रहेछ है यहाँ त।
अब
यहाँ फर्किनु पर्ने हो, खोइ फोटो खिचिएन कि?
ल फटाफट जाऊँ त छिटो। अगाडि दुईटा बाटो छ। यो बाटोमा हामीहरू कताबाट जाने भन्ने कुरा।
दुईटा बाटो होइन भाइ, तिन बाटो त यता तलै जाने बाटो पो रहेछ त्यो।
ए त दुईटा बाटो छ। यो बाटो चाहिँ हामीहरू मन्दिर जाने बाटो यतापट्टि छ।
शरीरले पनि सिधै मलाई पनि साँपले टोकाएको।
देब्रे कि दाहिने गरे?
ओहो म्याम त कता सुई चाहिँ हिँड्नुभयो त।
पुग्न छ नि त, राति भइसक्यो।
फर्स्टमा हाम्रो कान्छा दाइ हुनुहुन्छ, सेकेन्डमा चाहिँ हाम्रो कान्छी बुहारी सुई सुई दिनेछन्। पछाडि हाम्रो ग्रुपको अरू पछि आउँदै हुनुहुन्छ। हामी पहिला हामीले मूर्ति बाटोमा हनुमानजीको,
हनुमानजीको जय होस्।
ल हनुमानजी कि जय। ल ढोगेपछि यहाँ दान गर्नुपर्छ क्या, दान पेटिका हो क्या रे, त्यो आफैले जान्नु के रे।
ठिकै छ।
यतापट्टि नै हनुमानजी हुनुहुन्छ, जय हनुमानजी कि।
दानपेटीको छ, दान गरिहालौँ। क्युआर गरिदिनु हुने रहेछ।
ए यहाँ क्युआर गरिदिनुहुन्छ, त्यो 1000 500 1 लाख जति हालिदिनुहुन्छ, केही कोही कसैले भन्दैन।
दानपेटी हाल्ने भनेको त कोही त पैसै भेटाउँदैन त।
अगाडि अरूकै ग्रुपहरू हुनुहुन्छ। हामी नजिक नजिक बागलुङ कालिकाको नजिक छ 20 मिटर जतिमा आइपुगेको छौँ। अब हेरौँ, कालिज
काली जाने।
कालिज हो कि कालिज देखिएको छ यहाँ।
के हो भाइ, के हो?
कालिज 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 देखियो, तर मैले भेट्न सकिनँ। क्यामेराले भेट्यो के अरे थाहा भएन।
देखेन, मैले देखेन भन न।
मैले देखेँ, क्यामेराले देखेँ देखेन नि। ग्रुपमा धेरै हुनुहुन्छ। ल कालिकाको मन्दिरमा छेउछेउमा आइपुगेको छौँ हामी, निकै रमाइलो। ल ओहो कति शान्त शीतल। जुत्ता चप्पल यता अरे हजुर, कालिका भगवती गुठी व्यवस्थापन समिति।
खोइ कता हो,
यतापट्टि जुत्ता चप्पल के हो लाएर यतापट्टि छ भन्दा पानी यतापट्टि अरे।
कता हो खै त, कहाँ छ त खै भनेर
सबैले चप्पल लगाए, म त सबैलाई भाउमालाई भनिदिन्छु म त। ल कालिका भगवतीको
ए भनेर उठ्या
मा आइपुगेको छौँ, प्राङ्गणमा आइपुगेको छौँ।
अनि जुत्ता चप्पल
आमा भक्तजनको स्वागतको लागि कामलै कामलाको छ हौ। ए रात मकै कसलाई चाहिँ पुरै कामलै कामलो। हामी दिउँसो 5 लगभग 5 बज्नु लाग्छ, त्यसले कारण चाहिँ बसेको पैसा लाग्छ, बसेको पैसा लाग्छ।
लाग्यो दिउँला नि त। साथमा पैसा नभएर के भयो त, क्युआरै गरिदिउँला, गर्मी भयो।
बसेको पैसा लाग्छ। यहाँको पौराणिक कुराहरू के के छ त्यो आफै आफै खोजेर पढ्नु होला।
मलाई थाहा भएन, मलाई थाहा भएन।
जे होस् हामी चाहिँ यसो यसो हामी चाहिँ बागलुङ कालिका मन्दिरमा प्रवेश आइस मन्दिर गेटबाट पसिसकेको छौँ। गरिसकेको अब पहिला परिक्रमा गरेर त्यसपछि पूजाआजा गर्ने होला पक्कै पनि। कमलको फुल रहेछ अगाडिपट्टि, तुलसी मुठो नजिकमा। यहाँ परिक्रमा गरौँ। मठ रहेछ बालुङले, फोटो स्टुडियो पनि रहेछ भित्र। कालिकाको दाहिने पारेर घुम्दैछु म। जय कालिका, जय कालिका मै कि जय। बत्ती बाल्ने ठाउँहरू प्रशस्त मात्रामा यहाँ राखेको रहेछ। बत्ती पनि बालिएको रहेछ तर निभिसकेको छ। अहिले बेलुकाको समय भएर होला मान्छेहरूको कम्ती मात्रामा छ यहाँ चाहिँ, यहाँ धेरै छैन। कुन यहाँबाट नै हो? अगाडिपट्टि होइन कि? अगाडिपट्टि होइन के हो? मेन हो। भित्र जाँदैछु।
यस्तो सराएको छ। अब परिवार त कस्तो मजाले बसेको छ यहाँ। धुप यहीँ बाल्ने हो, धुप बाल्ने यहाँ बालेको तल राख्ने। राम्रो होस्। पहिला अगाडिपट्टि मेन ठाउँमा मेन गेटबाट परिक्रमा भइसकेपछि मेन ठाउँबाट यहाँ दाइ पूजा गरिसक्नुभयो, टिका पनि लगाइसक्नु भएको छ। ओहो ल, यहाँबाट अगाडि परिक्रमा भइसकेको छ। पूजा आज पनि हामी सकिसक्यौँ, टिका पनि लगाइसकेँ मैले यहाँ। बाबु आरतीको लागि हो, कति बजे सुरु हुन्छ आरती चाहिँ?
5:30 बजे।
5:30 बजे। कति बजे हो अहिले? अहिले त हो हो हेर्न पाइन्छ त। ए अहिले त बिस्तारै बिस्तारै छ।
अब बिस्तारै छ।
ल टाइम मिलाएर हेरौँ न त। एउटा नयाँ मैले यो मन्दिर परिसरमा नयाँ एउटा यो भवन रहेछ, स्तनपान गृह भनेर लेखेको रहेछ। प्रायः जसो स्तनपान गराउने ओपनै हुन्छ, यहाँ चाहिँ स्तनपान गृह रहेछ। अर्को एउटा यहाँ जरायो पनि राखिएको रहेछ। जरायो तपाईँले देख्नु भएको भएन, यहाँ एउटा जरायो मात्रै किन राखेको होला खोइ, एउटा मात्रै जरायो रहेछ क्या। 5:30 बजे यहाँ आरती हुने रहेछ। आरती हेर्दै हाम्रो ढिलो हुने होला सायद, तयार हुँदैछ आरतीको लागि चाहिँ। जय कालिकामाई। यस्तो राम्रो यो बनाएको छ। घन्टाहरू बज्छ बज्दैन खै, काठको पो रहेछ, फलामको भनेको त काठको रहेछ। यो नि बजेन ल त, खासै राम्रो आवाज आएन। राम्रो छ। हामी यहाँबाट 5:30 हुन लाग्यो, यहाँबाट फर्किँदैछौँ, नैवेद्य खाँदै फर्किँदैछौँ। जय बागलुङ कालिका। तपाईँ टिकटक बन्दैछ, फोटो खिच्दैछ अगाडिपट्टि। अहिले हामी यहाँ बागलुङ कालिकाबाट दर्शन गरेर बाहिर आइसकेको छौँ। यो बाहिरको पसलहरू हो। अब हामी यहाँ बागलुङको लामो पुल, बागलुङको लामो पुलमा जाँदैछौँ। यतापट्टि जुन चाहिँ यतापट्टि पर्छ, यो यतापट्टि यो साइडमा पर्छ, माथिपट्टि जाँदैछौँ। अगाडिपट्टि अब यो अर्को पुल छ, त्यो पुलमा जाँदैछौँ हामी। यो अमृसो अगाडि देख्नु भएको छ, अमृसो हो यो। अमृसोको जुन कुचो बनाउने हो यो अमृसो। यो हामी अगाडि पुलमा जाँदैछौँ, गण्डकी गोल्डन ब्रिजमा जाँदैछौँ। यस्तो रहेछ यो बस, क्यामेरा छ, हाइलाइट रेस्टुरेन्ट, झोला बागलुङ नगरपालिका, लम्बाइ 567 मिटर रहेछ। जाँदैछु म अब 567 मिटर रहेछ अगाडि चाहिँ। आफ्नो क्यामेरा मोबाइल जतन गर्नु होला, नत्र भने फेरि पानीले फोटो खिचिदिन्छ। केही आउनु जानेको घुइँचो छ। मेरो चाहिँ खस्दैन मोबाइल त, मलाई कसले भन्ने नि। डर लाग्यो माई
डर लाग्यो मलाई त साँच्चैकै डर लाग्यो।
बाँधिएको नि। ए के पनि चुड्दैन हौ यो, चुड्दैन त।
चुड्ने चुड्दैन पुल, चुड्दैन।
को को डर आयो हेर्नुपर्छ।
डर आएपछि त डोक भएर आइदिएको
आउनु होइन
हामी अहिले त्यही बाटो जाने हो।
होइन होइन आउनु हजुर, आउनु तल आउनु अलिक तलबाट यहाँ हिँडिरहेको छ गाडी।
डर लागिहाल्यो नि अनि कसरी आउने?
यस्तो यो तलबाट चाहिँ
खै त मलाई देखाएको अरे।
अबै माइल समुद्र हिँड्नु, समुद्र हिँड्न ल।
यत्रो
यत्रो बाटो गाडी हिँड्छ त हो। यताबाट हामी आएको हो। निकै रमणीय छ ठाउँ चाहिँ। ए कहाँसम्म हिँड्नु हिँड्नु न, के फरक परेर। ल ल, यो एउटा बाटो हामी आएको, त्योभन्दा तल बाटो पनि छ, अझ तल छ। यो फोटो खिचेन मेरो भिडियो, मेरो भिडियो हाई गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नुहोस्। पैसा दिनु पर्दैन, के गर्नु पर्दैन।
गर्ने हो।
अगाडि सल्लाहकारी। ल दाइले गुन्द्री लिएर आउनुभएछ, दाइ भाउजूले उताबाट। ए कता उतै अलि त मान्छे त है तेरिका। ब्रिजको लगभग एक भागमा मात्रै आइसकेको छु, अझै दुई भाग बाँकी छ। तल एउटा जुन गलेश्वर भन्ने तल एउटा गलेश्वरभन्दा गलेश्वर झन् त्योभन्दा माथि नै छ। एउटा शिलामा नै ठुलो मूर्ति बनाएको रहेछ। तल यो बाटो यस्तो एउटा बाटो हो, त्योभन्दा माथिल्लो बाटो यो जुन तल आएको हो। हामी यताबाट घुमेर यताबाट आएको हो, माथि यस्तो हो। तल काली गण्डकी चढ्दैछ। यो हेलो, तपाईँहरू कहाँ पुगेर आउनुभयो?
हामी ब्रिज।
हो, कहाँबाट आउनुभएको नि?
हामी काठमाडौँबाट।
काठमाडौँ। ए काठमाडौँ कलेजबाट? ए हामी नि उतैबाट। हेलो, ए हाई।
कलेजबाट है, नाथम कलेजबाट।
आउनु जाने निकै बढिरहेको छ। भोलि the Phagu पूर्णिमा दिनमा मान्छेहरू मुक्तिनाथमा दर्शनको लागि धेरै नै आउनुभएको रहेछ। बेलुकाको 7 बजेको छ, हामी बेनी बजारमा आइपुगेको छ। बेलुकाको 8 बजे टक्क बेलुकाको डिनर खाँदैछौँ। यस्तो छ हाम्रो फर्स्ट डेको डिनर चाहिँ होटेल ताज महलमा भएको थियो। यो होटेलमा भएको थियो। खानाहरू हामीले खाइसक्यो। भोलि बिहान 5 बजे यहाँबाट हिँड्नेछौँ बेनीमा, सरी बेनीबाट हामी कागबेनीमा गएर श्राद्धको लागि रेडी हुन्छ 5 बजे। गुड मर्निङ। अहिले बेनीबाट बिहान 5 बजेको छ, 5 सवा 5 भइसकेको छ। अब चिया पिएर हामी लाग्यो बेनीतिर। बेनीबाट अब कागबेनी। रुप्से झर्ना आइपुग्यो अहिले हामी बिहान 6 बजेको छ। बिहानको 8:15 बजेको छ। हामी जोमसोममा आइपुगेको छौँ। जोमसोम बजारमा यहाँ यस्तो तपाईँहरू देख्नुहुन्छ, टलक्क घाम लागेको छ। हिमाल पारीको जिल्ला जोमसोम आइपुगेको छौँ। अगाडिबाट हामी यहाँ घोडाहरूको छ, खच्चडहरूको छ, आर्मीको छ, आर्मीको खच्चडहरू, घोडा भारी झोला बोकाउनलाई युज गर्ने छ खच्चडहरू। हामी कागबेनी आइपुगेको छ। यो कागबेनीमा गएको वर्षमा यो बाढीले गर्दाखेरि सबै घरहरू यस्तो बनाएको छ। यस्तोहरू माथि पुल छ। थोरै अगाडि गएपछि मात्रै पूजा गर्ने ठाउँ, श्राद्धहरू खास चाहिँ यस्तो गरिन्छ। ए त्यहाँ त काग मजाले उडेको छ, त्यो भएर कागबेनी भनियो कि के हो थाहै छैन। डाँडामा मेरो विचारमा भनौँ न।
नमो कर्मणो देवाय गोब्राह्मणहिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। ल जय श्री राधे। ल दिनुहोस् त, म लगाइदिन्छु। लिनुहोस्। आयु प्रदान धनं विद्यां स्वर्ग मोक्षे सुखानि च पर्यन्थन्तु तथा राज्यं पितर सरा तत्पिता। आयु प्रदान धनं विद्यां स्वर्ग मोक्ष सुखानि च पर्यन्थन्तु तथा राज्यं
काम खोज्दैछौँ।
शालिग्राम खोज्दैछौँ। निकाल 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 निकाल। तपाईँले पाउनुभयो, पाउनुभयो, उठाउनु त। त्यही हो, त्यही हो, त्यही हो, हो त्यही हो, शालिग्राम यही ल, एउटा भेट्टै भेट्यो ल, उहाँले भेटाउनु भयो ल। मैले कागबेनीमा छु। यो कागबेनीमा चाहिँ यताबाट जुन तपाईँले देख्नु भएको छ, यो यताबाट आएको नदी चाहिँ यो कालीगण्डकी दामोदर कुण्डबाट आएको छ। यताबाट आएको यो खोला चाहिँ मुक्तिनाथबाट आएको यो गण्डकी नदी हो, गण्डकी नदी हो। ल यहाँ अरूले पनि पाउनुभयो अरे, ल शालिग्राम पाउनुभयो अरे। यहाँ हाम्रो भाउजूले पनि शालिग्राम पाउनुभयो अरे। खै खै शालिग्राम हेर्नु त, ए होला।
अहिले हामी कागबेनीमा पितृहरूको सम्झनामा श्राद्ध सकेर अगाडि बढ्दैछौँ। अब केही बेरमा हामी मुक्तिनाथ पुग्नेछौँ।
ल अहिले हामी अगाडि लागिसकेका छौँ, मुक्तिनाथतिर हिँड्दैछौँ। अगाडि अगाडि हिँड्ने मान्छेहरू आमा बढी जान्छ, घोडाहरू हिँड्न सक्ने हिँड्नेमा, नभए घोडामा जानेछ हिँड्ने। सब ठट्ट लाएर फोटो।
त्यो दिदीको पछि पछि जा, दिदी अलि पराबर चढ्नुहुन्छ अहिले पक्का स्योर 100मा 100% ल मैले ग्यारेन्टी दिन्छु ल।
पक्का हो। ल घोडा चढियो अब। ल हाम्रो म्याम
देख्दैन यहाँबाट कहाँ देख्नु, यहाँबाट मन्दिर देख्दै देख्दैन।
सामानलाई डोर्याएको छु यहाँ। अब म मुक्तिनाथको गेटमा आइपुगेको छु। यो छुमी द्वार छ। Welcome to Muktinath temple. अगाडि अब श्रेणी छ, श्रेणीबाट एकतर्फी जाने र एकतर्फी आउने रहेको छ। खासै जो जतिले गाह्रो छ जे भने पनि त्यति गाह्रो छैन, नआत्तिनु होला आउँदाखेरि चाहिँ। अब यहाँबाट श्रेणीबाट ठ्याक्क म प्रवेश गर्दैछु। यसरी म उकालो चढ्दैछु। अब यी बुढी आमालाई यसरी बोकेर लाँदा पनि बोक्न पर्यो हो, यो हो त भारा। हुन त बुढी आमा हिँड्नु सक्ने होला, कति सिँढी छ थाहा भएन। खासै आउने बेलामा अब घोडा चढ्नै पर्छ भनेर गाह्रो भयो भने मात्रै चढ्नु होला, तर अनि त्यति गाह्रो छैन। ब्याकग्राउन्डमा यस्तो यस्तो देखिएको छ, यस्तो यो घाम छ, त्यति हावा अलिक कम्ती मात्रामा चलिरहेको छ। यो जुन मानेहरू जस्तो माने बनाइएको छ घरहरू जस्तो, तपाईँ यो जुनीमा यो ठाउँमा आएर यो बनाउनु हो भने स्वर्गमा गएर पनि यति तलको घर पाइन्छ भन्ने जनविश्वास रहेको छ। आएर बनाउनु नबिर्सिनु होला। धेरैले बनाउनु भएको छ घरहरू। अब थोरै त्यो गेटबाट थोरै मात्रै हो। ल ल म आइसकेँ। अब यहाँ फर्किने मान्छेहरू बढी मात्रा हुनुहुन्छ।
40 मिनट 1 घन्टा
मुश्किल हो गया क्या?
नहीं, ऐसे ही थोड़ा रेस्ट कर करके जा रहे हैं।
ओके, रेस्ट रेस्ट कर, रेस्ट कीजिए।
हाँ, वो अच्छा है, है ना?
अच्छा है, कुछ हो गया तो फिर आप किधर से?
हाँ, हम उड़ीसा।
उडिसा से। ओके, उहाँ उडिसा इन्डियाबाट हुनुहुन्छ। जस भगवान् मुक्तिनाथको कृपाले उहाँ सहिलो समय आइपुग्नु भएको छ। यो घोडाको विश्राम त नि यहीँ हो। ओहो, माथि जाँदैन उहाँहरू घोडा। लगभग लगभग श्रेणीहरू सकिएको छ। यहाँबाट राम्रो भ्यूहरू देख्न सकिँदैछ। मेरो घोडामा चढेर जाने साथीहरू पुगिसक्नुभयो होला। अब मेन प्रवेशद्वार आइपुगेको रहेछ। यस्तो अहिलेसम्म कुनै पनि फिल्म भएको छैन, त्यसकारण चाहिँ यता मुक्तिनाथ यज्ञशाला रहेछ। पुरानो यो धर्मशाला यज्ञशाला हो। यतापट्टि अगाडि जाँदैछु। अब मुक्तिनाथ मन्दिरमा प्रवेश गर्दैछु। नजिकमा आइसकेको छ। यता पनि छ मन्दिर एउटा, यता पनि छ। जय मुक्तिनाथ कि जय जय मुक्ति।
जय मुक्तिनाथ जय।
ल सहिलेसम्म आइपुग्नु भयो तपाईँ?
हजुर हजुर, हिँडेरै आएँ म, डोलीमा चढिनँ।
हिँडेर आउनुभयो कि हिँडेर आउनुभयो कि? ल हिँडेर आउनुभयो भनेको चाहिँ ठुलो कुरा हो। ज्वालामा यतापट्टि रहेछ। हामी भगवान्को मन्दिरमा आइसकेको छौँ।
ल्याइदिनु भयो हामीलाई राम्रोसित, यही नै ठुलो भयो।
हो, कहाँबाट आउनुभयो तपाईँ?
हामी
कुन चितवन कुन ठाउँबाट?
चितवन टाढी।
टाढीबाट। ए अनि तपाईँहरू त हिँड्नै सकिन है?
हजुर।
ल ठिक छ, ल बिस्तारै। अब नसकेपछि त्यसरी पनि हिँड्नुपर्ने हुन्छ, त्यसकारण चाहिँ यो भिडियो हेरेर त्यसको रियाक्सन नगर्नु होला। बुढी आमाहरू नसक्नेलाई पनि तीर्थयात्रा गर्न मन हुन्छ, यो घरमा आउने मन हुन्छ। हामी लगभग लगभग आइसकेको छौँ। मन्दिर अहिले बन्द रहेछ, 1 बजेबाट खुल्ला हुन्छ। यताबाट हामी आइन्छ, मन्दिरमा लाइन छ, 1 बजेमा त खुल्ने। जय मुक्तिनाथ कि। पानी यताबाट माथिबाट आइरहेछ। कता हो नुहाउनु जाने बाटो चाहिँ? यतै कता हो? यता लुगाहरू फेर्ने ठाउँहरू रहेछ
मुक्तिनाथ हिन्दू धर्म साथै बौद्ध धर्मको दुवै धर्मका लागि अत्यन्त पवित्र स्थल हो।
यतापट्टि। ए सिम्बो
हिन्दू धर्ममा यो भगवान विष्णुसँग सम्बन्धित छ भने बौद्ध धर्ममा यसलाई चुमिक लासा अर्थात् 100 पानीका धारा भनेर चिनिन्छ। साथै यसमा 108 धाराहरूको रहस्य पनि अलगै छन्। मन्दिर परिसरमा रहेका 108वटा पवित्र धाराहरूमा स्नान गर्दा पाप नाश भई मोक्ष प्राप्त हुने विश्वास गरिन्छ। चिसो पानी भए पनि श्रद्धालुहरू अद्भुत आस्थाका साथ स्नान गर्नुहुन्छ। जल र अग्निको चमत्कार यसमा देखिन्छ पनि। यसैले यहाँ जमिनबाट निरन्तर बलिरहने प्राकृतिक ग्यासको ज्वाला, अग्नि र त्यसकै छेउमा बग्ने पानी, यो जल, अग्नि, वायु र आकाश चार तत्त्वले अनुपम उदाहरणका लागि मानिन्छ।
अब तल्लो कुण्डमा अन्छ होइन, त्यो पनि अनुहार यहाँ त कति नुहाएको होला। तातो रहेछ पानी। पानी चिसो भयो अहिले त। ए यो बेनी तातो पानी हो, तातो पानी जस्तो लाग्यो मलाई त। एकचोटि होला, होइन होला।
मुक्तिनाथको यात्रामा देखिने हिमाल, कालीगण्डकी नदी, शुष्क पहाड र मुस्ताङको संस्कृति आफैमा एक जीवन्त डकुमेन्ट्री जस्तो लाग्छ। यहाँ आएपछि केवल दर्शन मात्र होइन, मनको बोझ हलुका हुन्छ।
आत्मा शान्त हुन्छ र जीवनशैलीलाई नयाँ दृष्टिले हेर्ने प्रेरणा मिल्दछ।
मुक्तिनाथबाट हामी निस्किएर यता आइरहेको छौँ। यस्तो राम्रो ठाउँ छ। यहाँ एउटा डल्ले छ, यस्तो भङ्गुर डल्ले, कत्रो कुकुर हो बाफ्रे। फोटो खिच्ने ठाउँ। अब हामी अब मन्दिरबाट फर्किसकेका छौँ। फेरि यही श्रेणीमा आइपुगेका छौँ। हेर्दा हेर्दा एकछिन बसेर। जय मुक्तिनाथ कि। यो देख्नुभएको छ तपाईँले, यो सोलरबाट भात पकाएको। यो चाहिँ सोलरले त्यसलाई भात तताउने, पानी तताउने ठाउँबाट यो चाहिँ।
हेलो,
ल मुस्ताङ के अरे मुक्तिनाथ गएर सहिलो भयो त आउँदाखेरि?
एकदम राम्रो भयो हाम्रो यात्रा।
हिँडेर जानुभयो कि बोकेर जानुभयो?
हिँडेर
हिँडेर जानुभयो?
देख्नु भएन अघि उ त्यो त माथितिर थियो नि।
ल खाना खाँदै कस्तो दाइ, खाना कस्तो छ?
एकदम बेस्ट।
बेस्ट है? ए मुक्तिनाथमा आएर है।
मिठो छ, 4 बजे आएर भात खान।
नुन्यो पुरियो के छ? लोकल घिउ।
अनि छोरी कस्तो छोरी?
गाईको घिउ लोकल
है मिठो छ है? खाना पनि थप्न आइसक्यो, आफूले खानै भ्याएन फेरि, गाह्रो छ फेरि।
भिडियो पनि खिचेर न, खान दामी भइहाल्यो नि।
खाना ठिक छ। ल अब मैले खाँदैछु मलाई आएर। खुर्सानी त धेरै यत्रो खाने, यत्रो यत्रो नै हो है। हो
तितो छ, पिरो छ। खान्छौ हेर तिमी?
ज्वाइँ बार्नु त अलिकति जहाँ भयो नि अलिक।
तपाईँ झै पाऱ्यो नि फर्स्टमा।
ओ है यसले थाहा पाएन त मोरोले। एकपल्ट भेडाहरू चलिरहेको छ यतापट्टि, मजाले भेडाको बथान। अब अर्को अगाडि सेल्फी डाँडामा जाँदैछु। ठुलो शिला छ त्यहाँ पछाडिपट्टि। त्यहाँबाट टिबेटन मुस्ताङ अथवा मुस्ताङको परम्परा अनुसार बक्खु तोचा आदि लगाएर फोटो खिच्ने पाइन्छ अरे। यहाँनिर चाहिँ अगाडिपट्टि यस्तो ठाउँ छ। ओहो, यहाँ ठुलो शिला छ, यहाँनिर चाहिँ ठुलो शिला रहेछ। वाह, ल ल ल, ओहो के डर लाग्दो हो त, डर लाग्दो। तल त यहीँ रोड रहेछ नि त। यो कागबेनी तल देखियो, कागबेनी हो, तल कागबेनी छ यो। अन्त ल मैले
ल त
ए हो नि त,
कति त्यसको, कति त्यसको?
जोर 300 हो।
ए दुईटाको 600, दुईटाको 500 हो।
दुईटाको मान्छे आउँछ।
ल ल ल, ल त्यहाँ मान्छे गर्ने कतिजना छ यहाँ।
फेरि धेरै घटाउनु नि हुन्न, मिठो हुँदैन के।
कति छ यो? यहाँ स्याउ पनि रहेछ, यो फ्रिजमा राखेको छ, यो स्याउ छ।
धेरै सस्तोमा लाग्यो भने मिठो हुँदैन कि फेरि।
300 हो रे, 5
ल ल ल ल ल, 500मा आइहाल्यो नि कुरो अहिले।